ककनी जाने बाटो, यो सडकको अवस्था लगभग राम्रो देखियो दर्शकवृन्द। यो साइडमा कालोपत्रे भइसकेको रहेछ। धेरै राम्रो बाटो छ भन्न चाहन्छु म। कालोपत्रे बाटो, डाँडापाखा, सेपिलो खोज, पानी पर्ने खालको यो पिकनिकको लागि ककनी चलेको नाम है। त्यो भएको कारणले यता अति राम्रो ठाउँ घुम्नको लागि आउने मान्छेलाई यो स्विमिङ पुलदेखि लिएर बिस्तारै सुरु गरिएको छ। यो नमस्कार दर्शकवृन्द, दरै मिडिया हाउसमा स्वागत छ। आज यो ककनी साइडतिर म जाँदैछु र यो सडकबाट मैले काठमाडौँको यो भ्यू देखाइरहेको छु। यो चाहिँ शेषमती लोलाङ साइडको यो दृश्य मैले देखाइराखेको छु दर्शकवृन्द। यो अवस्था छ यो सडकमा र आज यो सडक धेरै अगाडिसम्म म गएको छैन, त्यसैले यतातिरको सडक के छ, यो काठमाडौँको छेउछाउको जिल्ला भन्यो भन्ने बेलामा तर सडकको अवस्था के छ भनेर म चाहिँ अपडेटको लागि जाँदैछु। कहाँसम्म कालोपत्रे छ, कालोपत्रे छ कि छैन, छ भने कस्तो खालको छ, सडक कत्रो छ, सडक चौडा छ कि साँघुरो सडक छ, यो सबै अपडेट आज हामी गर्ने छौँ। म धेरै टाढा जाँदैन दर्शकवृन्द, 15 देखि 20 किलोमिटर म जानेछु। म धेरै टाढा चाहिँ जाँदैन, तर सडकको अवस्था त्यहाँबाट लगभग थाहा हुन्छ हामीलाई। हामी अलिकति माथि नै आइसक्यौँ। यो जङ्गलको बाटो गइरहेको छौँ। यो जङ्गलमा छुट्टै आनन्द फिल भइरहेको छ दर्शकवृन्द र चिसो पनि बढेको छ। यो जङ्गलको साइड भएर होला चिसो पनि बढेको छ। सडकहरू बन्दैछ यो ठाउँमा पनि बिस्तारै बिस्तारै। यो पाइपको काम हुँदैछ दर्शकवृन्द। म धेरै अगाडि आइसकेँ दर्शकवृन्द। अब गाउँ देखिन थाल्यो।
गाउँ जस्तो एरिया देखिएको छ। जङ्गल जङ्गलको बाटो छ, अँध्यारो अँध्यारो ठाउँ देखिएको छ यो ठाउँमा। बडो रमाइलो ठाउँ छ। मुटकु भन्ज्याङ भनेर सुनेको थिएँ मैले, बल्ल आज चाहिँ आइयो। यो भन्ज्याङलाई मुटकु भन्ज्याङ भन्दो रहेछ। यहाँ नाका, यहाँ पनि नाका रहेछ, चेकिङ पोस्ट। यहाँबाट तलको अवस्था के छ हामी हेर्ने नै छौँ। अब ओह्रालो लाग्यो बाटो, बिस्तारै ओह्रालो जाँदैछ। अब ओह्रालो कहाँसम्म जान्छ भन्ने कुरा हामी हेर्नै बाँकी छ दर्शकबिन। सडकको अवस्था के छ भनेर म हेर्न आएको। सडक राम्रो छ दर्शकबिन। साइकल पनि कुदाउँदै गरेको देखिएको छ। यो ठाउँहरूमा दृश्य कस्तो देखिन्छ भनेर हामी हेर्दैछौँ। यहाँ पनि काठमाडौँ नै पर्दो रहेछ, तारकेश्वर पर्दो रहेछ यो पनि। ककनी जाने बाटो, यो सडकको अवस्था लगभग राम्रो देखियो दर्शकबिन। यो साइडमा कालोपत्रे भइसकेको रहेछ। धेरै राम्रो बाटो छ भन्न चाहन्छु म। सुविधा अति राम्रो सुविधा छ यो साइडको।
बाटोमा खासै उकालो बाटो छैन। विशेष गरेर साइकलमा चढेर आउने मान्छेको बढी टार्गेटमा यो साइड पर्दो रहेछ जस्तो लाग्यो मलाई। साइकलमा धेरैजना आउनुभएको देखियो र तेर्सो खालको बाटो छ, धेरै उकालो छैन, उकालो हल्का भएको कारणले अति राम्रो बाटो पनि छ, कालोपत्रे बाटो, डाँडा पाखा, सेपिलो खोज, पानी पर्ने खालको यो पिकनिकको लागि ककनी चलेको नाम है। त्यो भएको कारणले यता अति राम्रो ठाउँ यो चाहिँ देख्न सकिन्छ। प्रकृतिको काखमा हिँडेको अनुभव हुन्छ, छुट्टै आनन्द हुन्छ दर्शकवृन्द यो ठाउँमा। र सडकको अवस्था राम्रो छ। यहाँ म अब 1-2 किलोमिटर अगाडि गएर पनि अझै म देखाउँछु। र सडक लगभग यस्तै नै छ भन्न चाहन्छु म। तेर्सो बाटो, राम्रो बाटो र कालोपत्रे भइसकेको। ककनी 11 किलोमिटर भनेर देखाएको छ। म ककनीसम्म पुग्दैन किनभने लगभग बाटो यस्तै हो। मैले अपडेट गराउनु भनेको बाटोको लागि हो। यस्तो घुम्नको लागि आउने मान्छेलाई यो स्विमिङ पुलदेखि लिएर बिस्तारै सुरु गरिएको छ। यो रमाइलो ठाउँ छ, घुम्न आउन सक्नुहुन्छ भन्न चाहे दर्शक। यो डाँडामा मन्दिर पनि देखिएको छ, तर क्यामेराले सानो देखाउँछ होला। मन्दिरहरू देखिएको छ। यो गाउँको वास्तविक गाउँको घरहरू यसरी छुट्टा छुट्टै घरहरू देखिएको छ। भन्दै आजको यो भिडियोबाट म लोकदोहोरे पनि बिदा हुन चाहन्छु। नमस्कार।